तर म के भन्छु भने मन्त्री बन्नु मात्रै तपाईँ राजनीति गरेको भने मन्त्री चाहिँ अब 25 भन्दा बढी हुँदैन। 275 जना सांसद, उता उता 59 जना सांसद र 334 जना सांसद सबै मन्त्री हुँदैनन्। आफ्नो आफ्नो काम गर्ने हो। तपाईँ सांसद भनेको तपाईँलाई निर्वाचित गरेर पठाएको कार्य, तपाईँ निर्वाचन क्षेत्रको सबभन्दा ठुलो जवाबदेही तपाईँ निर्वाचन क्षेत्रप्रति हुन्छ, किन तपाईँले त्यहाँबाट रिप्रेजेन्टेसन गरेर पठाएको, कुनै प्रधानमन्त्रीले अथवा पार्टी अध्यक्षले तपाईँलाई टिपेर ल्याएको होइन त्यो, बुझ्नुभयो? यहाँ यो सबै राजनीति एउटा मोडलबाट काम गरिरहेछौँ, तर राजनीतिको दर्शनै मान्छेले नबुझी नबुझी मान्छे सत्ता केन्द्रित हुँदै गयो के। यो हिजो भएको यही हो। अब म के भन्छु भने 5 वर्षको सरकार भएको हुनाले त पर्फर्मेन्स नगर्नेलाई 6 महिना, 1 वर्ष, 1.5 वर्षमा सच्याउँदै रिपोर्ट कार्ड लिँदै फेर्न मिलिहाल्यो। पहिला जस्तो सरकारै ढल्ला कि होइन, अब पार्टी फुट्ला कि अथवा पार्टीभित्र प्यानल नमिलेर बवाल होला कि भन्ने त्यो सबै रिस्कबाट आउट भएको हुनाले जबसम्म बालेन र रवि मिल्छन् त्यहाँ कसैको दाल गल्नेवाला छैन।
हो, प्रश्न त त्यही हो नि त, कहिलेसम्म मिल्छन् भन्ने कुरामा।
होइन, एकछिन होइन, यो तपाईँ
जस्तो नेपालमा त जति बेला दल ठुलो हुन्छ, जनताले जिताएर ठुलो शक्ति बनाएर पठाएका हुन्छन्, समस्या त त्यति बेला छ नि त।
छ
जस्तो 74मा नेकपा, 52मा नेपाली कङ्ग्रेस, त्यसै गरी 15मा नेपाली कङ्ग्रेस, यी सबै पृष्ठभूमिलाई हेर्ने हो भने त झै झगडा, किचलो, आन्तरिक सङ्घर्ष, बाह्य टार्गेट, ती सबै कुरा त पार्टी ठुलो बनेको बेलामा देखिन्छ नि त।
हो, सही हो।
कतिन्जेल मिल्छन्, कसरी मिल्छन्, कि सधैँभरि मिल्छन्, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, मैले यो डाइनामिक्समा हेर्छु, गतिशीलतामा हेर्छु, त्यो मिलेन भने फुट्छ, फुट्यो भने अचम्म नमाने हुन्छ। एक दोस्रो कुरा हुन्छ, किनभने काम गर्न सक्यो भने फुट्छ त।
भनेको अचम्म नमाने हुन्छ
हामीले के काम नगर्ने नसक्ने अक्कड भएर बस्ने भनेर देश र जनता त गिरवीमा कसैले राखेको त भएन, बन्दगीमा राख्ने कुरा त भएन, त्यो फुट्छ भने फुट्छ। तर त्यही हो नेतृत्व भने। नेतृत्व सफल भयो भने केही पनि हुँदैन। कसरी अब 7 चोटि भइसक्यो भारतमा मोदीको कन्ट्रोलमा, पुरै मोदीको कन्ट्रोल, 3 चोटि त यहीँ भइसक्यो, 4 चोटि गुजरातमा। पहिलोचोटि चुनावमा भाग लिए मुख्यमन्त्री भइदिए, पहिलोचोटि सङ्घीय संसदमा भाग लिए प्रधानमन्त्री भइदिए, पहिलोचोटि बालेन मेयरमा भाग लिए मेयर भइदिए काठमाडौँको राजधानीको त्यो 300 753मा एक, पहिलोचोटि सांसद भए प्रधानमन्त्री भइदिए। भन्दाखेरि के बुझ्यौँ भने नेतृत्वले देश विकास गर्छ भने मान्छेले विकल्पै खोज्दैन।
भनेको उनी पूर्ण कार्यकाल सञ्चालन गर्ने वा नगर्ने, के परिस्थिति निर्माण हुन्छ, पार्टीभित्र पनि अन्तर्विरोध हुन्छ कि हुन्न भन्ने कुरा, उनले कति पर्फर्मेन्स दिन सक्छन् भन्ने कुरा सम्बन्धित हुने भयो।
बस हो।
अब यो अवस्थामा उनले सक्छन् कि सक्दैनन्?
अहिले म तपाईँ होइन, मैले तपाईँलाई अर्को यसको अर्को पार्ट जवाब दिने बाँकी भयो। अर्को यो दल र अरू दलमा फरक छ। अरू दल चाहिँ नि सङ्गठन गरेर तलदेखि माथिसम्म क्याडरहरू वर्षौँदेखिको लडाइँ सङ्घर्षबाट आएको हुनाले उनीहरूमा एउटा आग्रह छ। राजसभामा कसैको हिजोको बलिदान योगदान त केही कुनै पनि होइन र अकस्मात जनताले चाहेर जा भनेको हो यो। त्यस कारण यो कुनै पनि मान्छेले यसको भित्र बसेर विद्रोह गर्नु भनेको पार्टी छोडेर हिँड्ने बाहेक यहाँ सङ्गठित भएर चुनौती दिन सक्ने कोही पनि छैन। त्यो अरू दलमा सबैमा थियो चुनौती गर्ने
आफै पनि अहिले सांसद बनेका व्यक्तिहरू अर्को पटक चुनावमा कति उठ्छन्?
छैन, होइन, अर्कोलाई पनि टिकट दिनुपर्ने, किनभने यही पनि 5 वर्ष अब बुढा हुन्छ नि। अब बुढा भनेको के भने जहिले पनि जवान हुने हो त, जवान भनेको पनि जहिले पनि जवानै रहिरहने हो त, अनुभवी होला। यही यो अनुभवी र नयाँको बिचमा कसरी म्याचिङ गर्ने, कसरी म्यारेज गर्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा छ। भारतमा तपाईँ हेर्नु हो भने मोदीजी कसरी नयाँ र अनुभवलाई अनुभवी अनुभवी राखिरहनु भएको छ। अहिले जहिले पनि अमित सिंह होइन, राजनारायण सिंह उहाँ छुटेको छैन। तर के गर्नुहुन्छ भने त्यहाँ राज्य मन्त्री र सहायक मन्त्री पोर्टफोलियो दिएर एकदम नयाँ नयाँ एकदमै भर्खर जनतामा पपुलर मान्छे पनि दिनुभएको छ कि। त्यसले गर्दा के भइदियो भने क्यापेसिटी बिल्डिङ, ग्रुमिङहरू अथवा चाहिँ उत्तराधिकारीहरूको नेतृत्वहरू पनि विकसित भइरहेछ। हो, यहाँ नेपालमा गाह्रो छ कि आफू छौन्जेल मन्त्री नछोड्ने, बुढालाई दिनुपर्छ भन्दाखेरि यहाँ के भइदियो भने त्यो भ्याकुम क्रिएट भयो कि। त्यो भ्याकुम क्रिएट भएको कारणले युवाहरूबाट वितृष्णा भयो कि पुरानो दलहरूप्रति, जो चाहिँ नि लफडाबाजी गर्ने, गुन्डागर्दी गर्ने, दलाली गर्ने, तस्करी गर्ने, धम्काउने, चन्दा उठाउने युवा मात्र त्यता बसे। अहिले सज्जन मान्छे त्यहाँ पनि पछाडि परे। यो कुरा राजसभा भन्ने नयाँ दल जुन आएछ यसको ब्याकग्राउन्डले चाहिँ नि सङ्गठित रूपमा नआएको हुनाले यसको ब्याकग्राउन्ड पहिला जस्तो रीति छैन।
त्यसैले मैले तपाईँलाई बालेन र रवि मिलेनन् भने के हुन्छ यो काल्पनिक प्रश्न गरौँ। त्यसमा चाहिँ नि मिलाउन सकेनन् भने यो यही रूपमा बस्न चाहिँ सम्भव नहुन सक्छ। तर प्रश्न के उठ्छ भने जनताको काम गरेपछि जनतासित प्रिय छ भने कसैले चुनौती पनि दिँदैन।
भनेको यदि बालेनले राम्रो गर्न सके भने पार्टी संरचना र पार्टी नेतृत्वले उनलाई
अरू सबैले हार खानु, अरू सबैले उसको छत्रछायामा बस्नु पर्छ, सक्दै सक्दैन।
चुनौती दिन सक्दैन। अब महत्त्वपूर्ण कुरै यही छ कि बालेन सफल हुन्छन् वा हुन्नन् भन्ने कुरा। उनको इच्छा शक्ति र इमान्दारितामाथि त तपाईँले त्यो लामो अनुभवको कुरा फेयरिस्त वर्णन गर्नुभयो।